अब हामी मन्दिर जान लागेको, सबैजना रेडी भइसक्नुभयो। हतार हतारमा यस्तै हो, यस्तै हो, के गर्नु, जहिले पनि हतारै हुन्छ कहीँ हिँड्दाखेरि यताउता होइन। अब सबैजना म्याजिकमा नि चढ्नु भइसकेको छ। हाम्रो दिजु, दिजूहरू, भेनाजु, भेनाजु।
हेलो।
ल। हेलो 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 भन्दै सबैजनाले। अनि परेन त, कहाँ जान लाग्यो रे हामी? कता? मुक्ति। हजुर। यता हेर छोरी। ल, के हो पुरै चस्मा लाएर? नारायणी पुल आयो। जाडो भयो म्याजिकमा हावा चलेर। कहाँ आयो? के आयो?
नारायणी पुल आयो अनि जाडो भयो।
पुल आएर जाडो भयो। कस्तो चिसो हावा चलेको है?
हामी कहाँ जान लागेको?
हामी कहाँ जान लाग्यो रे भनिदेऊ त। हामी कहाँ जान लाग्यो रे? कहाँ जान लाग्यो रे? हाम्रो डेस्टिनीमा होइन, अब यहाँबाट चाहिँ हिँड्ने। भान्जा त सुतेर कस्तो पोकुलो देखेको। ए। कस्तो लागिरहेछ त अनि?
राम्रो लागिरहेछ।
मजा छ नि।
मजा आइरहेछ।
आमा, गर्मी भयो? हजुर? अहिले उफारेको भएर। ल, यता हेर त छोरी। के हो त? पुरै पापा गर्दैन, यस्तो गर्दैन। चाहिँ केबल कार जाने बाटो हो। यति चाहिँ हिँड्नु पर्यो। होइन त आमा?
हो।
हाल्नु न। खाली। कत्रो ढुङ्गा ढुङ्गा। पहिला हामी उताबाट आएको थियौँ कि। अहिले पछाडिको बाटो। कस्तो लागिरहेको त मन्दिर जान पाउँदा।
निन्दा नपुगेर झुम भइरह।
हो।
निन्दा लाग्छ, निन्दा लाग्छ।
बेलुका
कुकुर र मान्छे।
बेलुका छिटै सुतौँला है। अँ भनेको कुकुर नि भुक्यो, मान्छे नि भुक्यो, के हो त नि?
घरि आफ्नो छाउरो नि चलेको।
यस्तै हो। यहाँबाट पछाडिबाट हो क्या अब। हामी उता अगाडिबाट आएको थियौँ कि पहिला चाहिँ। त्यो ढ्यान्ड्याएर ढोढो गर्छ। मौलाकालिका केबल कार। के हो त, टोली छ त, आर्मीको ट्रेनिङको लागि होला। कोही उता छन्, कोही यता छन्, कोही यता छन्। चढियो मौलाकालिका केबल कारको लागि।
हल्लिन्छ तल, हल्लिन्छ तल, दुईजनाको फेरि।
जम, जम, जम।
अन्त भत्ता खानलाई नि बिमा अचार नागरिकता बढाएर बनाउनु भयो।
यता हो कि? जानु भाइ, भाइ, घर जानु। त्यसै। पुरै सुन्नु जाम। त्रन, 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 त्रन। हेलो। कस्तो मजा है। माथि हो र? यहाँ के हो त?
यिनीहरूलाई त्यसमा पठाइदिउँ। यिनीहरू सामान हो क्या हाम्रो है।
हो।
गुरुलाई पठाइदिउँ, गुरुलाई त्यसमा। गुरु, गुरु।
ऊ बुनु अगाडि पानी हो।
मम्मी जानु।
उता नि हुन्छ ड्याडी। होइन, म भ्युज खिच्छु यताको।
आइज नि त हजुर यता।
कस्तो राम्रो।
ऊ आफ्नो बुढा बाटोमा जानु पाइयो।
होइन, ऊ त मुख फर्काएछ, मलाई देखिएन नि त।
हाम्रो गाउँमा बाक्लो भनेको यहाँ बाक्लो हो गाउँ।
यो गैँडाकोट, यो अगाडिको गैँडाकोट होइन?
हुँदा घरै छैन।
होइन?
अगाडि बाक्लो थियो यहाँ, झन् अहिले त झन् तरकारी लाउनु ठाउँ नै छैन होला जस्तो अहिले।
त पारिपट्टि
अहिले त धेरै बाक्लो भयो।
कस्तो दामी देखेको।
जङ्गल हो क्या बाबु, त्यो सङ्गो।
के नि दामी त्यो केबल कारमा चढेर तिमी कहाँ पुगेको? तिमी अगाडि आइदिएको फर्स्टमा। ए नि त, भिडियो त बनाइरहेको छु त अनि।
यता, यता, यता।
भिडियो बनाइ बनाइ छु, भिडियो बनाऊ भनिदिनुहुन्छ।
कसले?
मम्मी।
ए, त्यही त हो। कोहीलाई मन नपर्ने, कोहीलाई मन पर्ने।
गाह्रो छ। जाडो पो रहेछ त यहाँ। कस्तो चिसो भएको है यतातिर।
जाडो हुन्छ त नि यहाँ त माथि त।
भन्दा त।
120, 140, 240, 120, 120, 240। अनि यो 20को 240, 260, 260, अनि त्यो दुईटा।
त्यो एउटाको 100 रुपियाँ पर्छ।
260, 360, 460। अनि चुनरी दुईटा।
चुनरी 60 रुपियाँ।
के किन्न लगाएको त्यसले?
त्यहीँ बस्छ अरे सबैले।
के किन्ने भने र?
पिकाचु सानो चाबी रिङ।
त्यो अहिले फर्किने बेला किनिदिने ल। अँ, हुन्छ, अहिले फर्किने बेलामा पूजा गरेर आएपछि। अहिले किनेर माथि लान दिनुहुन्न। हजुर?
किन्ने त डाली।
यो अहिले फिर्ता दिने हो कि?
यस्तै ल्याऊ।
अँ, यही हो, सेम हो। फिर्ता दिने हो कि पूजा गरिसकेपछि।
छ।
ए, अहिले भर्खरै किन्नुपर्ने कि फेरि? फर्किँदा किनेको भए नि हुन्थ्यो। ल जाउँ। खुट्टा दुखाएको छ र त्यसले? जुत्ताले।
सजिलो सजिलो किन्नलाई।
किन खोलेको र?
तन तन।
आनन्द बिस्तारी।
गयो? सानो पुन्टु कहाँ आइसक्यो नि? कहाँ गयो तिमी? ए नि त।
मौलाकाली।
ए नि त।
दर्शन गर्न आएको माइजू भन न।
हो र।
भन न माइजू।
नानी कहाँ गएको? अहिले बाँदरले तानिदिन्छ। मङ्की आउँछ त्यहाँ, तान्छ त्यसले। लिएर जान्छ फेरि समातेर। अहिले समातेर लिएर जान्छ अनि। यति आउँदा त थकेन।
आमाको त पलाती है।
कस्तो राम्रो है दादी, कस्तो राम्रो है।
ए म त लिनु भने भनेर।
जाऊँ। त्यही त हो अब, त्यही त हो अब।
बलिया बलिया खोज्न पर्यो भनेर कताबाट
जुन दिनलाई साइली छोराको खोज्नु गयो नि, साइली छोरा कहाँ सक्ने भयो।
कस्तो खाले भयो? म त मोबाइल लयो भनिरहेको कि। यतापट्टि नि छ।
सफा है कपडा।
कपडा कपडा रे छाला उयो भनौँ न।
भूतलाई नि कस्तो सफा के।
अघि मुख हेर्नु न कस्तो हो त नि।
मान्छे त हो नि।
होइन कि यस्तो खालको त देखेको थिइनँ मैले त। पुरै मुखै सेतो छ त, यति कालो।
हेर्न बसेको कसरी।
मान्छे जस्तो कि सेम है। हेर्नु त्यहाँ माथि हेरेर। लङ्गुर बाँदर रे के त यो।
कमला भारती भक्तपुर पाँचथलीबाट मौलाकालीको मन्दिरको
कति राम्रो देखेको मेरो सानो पुन्टुलाई। ए हेर त तिम्रो चस्मा त भाइले है कस्तो राम्रो देखेको त, फेरि रातै देखेन होला उहाँ।
या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती। लक्ष्मीकान्तं कमलनयनं योगविज्ञानगम्यं वन्दे विष्णु भवभयहरणं
हेर त यहाँ, यहाँ हेर्दा यस्तो छ, यहाँ हेर्दा यस्तो छ।
सर्वलोकैकनाथं। आफ्नो शान्ति, परिवारको शान्ति, देशको शान्ति र विश्व शान्तिको लागि
आउँदा बजाउने अरे, जाँदा चाहिँ नबजाउने अरे के भयो।
ए हो र।
शान्तिका प्रतीक परेवा उडाउने इच्छा भएमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुने कुरा जानकारीका लागि अनुरोध छ। यसै गरी आफ्नो जन्मदिन कुरा जानकारीका लागि अनुरोध छ। यहाँको इच्छा भएमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुने कुरा। प्राङ्गणमा रहेका देवी देवता र मूल मन्दिरमा रहेको देवीको लागि यहाँहरूले बिहान महाप्रसादी लगाएको एक हप्ताभित्रको जन्मदिन पारेर हामीले यहाँहरूको नाममा महाप्रसादी लगाइदिने कुरा जानकारी गराउन चाहन्छौँ।
रोक्नु त। मम्मी कहाँ जानुभयो?
यहाँहरूको नाममा हामीले महाप्रसादी लगाइदिनेछौँ। 556 रुपियाँ यहाँहरूले त्यो रसद काट्नु भएमा यहाँको जन्मदिन दिन पर्दछ, त्यो दिन यहाँको नाममा महाप्रसादी बिहान हामीले जानकारी गराएको छौँ, यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। भक्तजनहरू, हामीले गुरुकुल सञ्चालन गरिरहेका छौँ।
ल हिँड, हवन कुण्डलीमा हिँड।
यसका हामीले गुरुकुल सञ्चालन गरिरहेका छौँ। मौलाकालीका संस्कृतिका गुरुकुल यहाँहरूले विद्यार्थी भोजन व्यवस्थापनको लागि, पठन पाठनको लागि हामीले 365 दिन विधिवत रूपमा अग्नि स्थापना गरेर हवन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। पवित्र हवन कार्यक्रमको लागि यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरू हवन कुण्डमा गई दर्शन गरी विभूतिकरण गर्नुहोला। 365 दिन विधिवत रूपमा अग्नि कालरात्रि नमस्ते सदा वसन्तवै सदा। यहाँहरू टाढा टाढाबाट मौलाकालीको मन्दिर दर्शन गरिरहनु भएको छ। धेरै पर्यटकहरूलाई मन्दिर समितिको तर्फबाट यहाँको धार्मिक कार्यक्रम सफल होस्, मङ्गलमय होस्, हामी यही कामना गर्छौँ।
सम्झेर उडाइदियो भने टिका लगाउनु।
सबैतिर उडाइदिनु न।
आफ्नो
के गोत्र?
अत्री गोत्र।
अत्री गोत्र।
नीलमणि 555 रुपियाँ। मौलाकालीका मन्दिरका देवी देवताहरूको लागि बिहानी पखमा लगाइने महाप्रसादीको लागि 555 रुपियाँ प्रदान गर्ने परम्परा पनि रहेको छ। यसैले यहाँले बिहिबार गर्ने इच्छा भएमा सचिवालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँले दानको उकालो स्वभावले आँखै छाकेको मौलाकालीका माताले प्रदान गरून्।
आऊ बाबु, तिमी नि यहाँ बस।
धार्मिक कार्यमा लाग्नका लागि सदा दीर्घ पठन भइरहोस्। अग्रिम वैशाख 2 गते जन्मदिन परेको छ। प्रकृति पौडेलको नाममा उहाँको पिताले मूर्ति दान गर्नुभएको छ। उहाँको सम्पूर्ण परिवारको कामना गरौँ। यसै गरी
लेट भयो त।
झङ्कनाथ काफ्ले, रेवती काफ्ले सपरिवार कार।
यो त खतरा त नि पैसा, दिदीको भन्दा राम्रो छ त भित्तामा। आमा डाँडा मन्दिर आइयो, पूजा नि गरियो होइन?
हजुर हजुर, गरियो, रमाइलो भयो।
गरियो, रमाइलो भयो,
नरिवल नि फुटाइयो, लाइयो,
फुटाइयो, टिका नि लाइयो। ल अब घर जाने बेला भयो।
भयो।
रमाइलो भयो होइन त?
है बेसर रमाइलो भयो, नानीहरूलाई भेटेर झन् रमाइलो भयो, आमालाई भेटेर झन् रमाइलो भयो।
एकदमै रमाइलो भयो। चिनियो, सबैलाई चिनियो होइन?
अनि अब त आउँदाखेरि यहीँ पस्नुपर्छ घरै।
पर्छ। यता फेरि फोटो खिच्ने कार्यक्रम भइरहेछ। सबको आयो पूजा, कस्तो भयो त तिमीलाई? मजा आयो? तिम्रो साथीहरू खै? ऊ तिम्रो साथीहरू पूजा, ऊ त्यो पूजा हो, ऊ त्यो के अरे पूजाको मम्मी।
अब खाने हो नि त।
मङ्की हो तिमी? मेरो नाति मङ्की हो। त्यो मङ्की नाति, मङ्की नाति। खाली पेटमा नखाने हो। खाली पेट
कस्तो दामी डाँडा।
अर्ग्यानिक दुध,
अर्ग्यानिक हो, अर्ग्यानिक त।
बुटवल फालेको दुध।
के को
यो नरिवलको जुस, जुस, जुस
दुध? दुध लेख्या त त्यहाँ, नरिवलको दुध लेख्या त।
दुध लेखेर त्यहाँबाट पेलेर निकालेर दुध दुध हो, दुध हुँदैन क्या खाली पेटमा।
खान्दिनँ।
जुस होइन।
त्यही नुनिलो खान्छ नि नानी, खानुहुन्न।
उता सम्झिनेहरू खानुहुन्छ होला नि।
अहिले खाली पेटमा नखाने रे आमालाई नि अस्ति नै पुरै भनिदिनु त एक्सपिरियन्स।
हामीले त त्यस्तो सेतो कहाँ पाउने, त्यही फुटाएर प्याट्टा खाएको सङ्लो सङ्लो।
यस्तो खानुभएको होइन?
पोखिन्न एकदम
किन घर लिएर जाने यहीँ खाने भनेर किने हो त? कुनी खायो भने त
ल ल खाओ, सबैले खान्छ भने ल्याऊ अलिकति,
पच्छ भने खायो भयो।
सबैले खान्छ भने मैले खान्छु, ल्याऊ अलिकति।
चिसो अहिले?
घरमा ठिक हुन्छ, खाली पेटमा त राम्रो
ल खाइदिनु भयो त दुध।
केही नै हुन्न बाबा, खाली पेटमै खाने हो यो।
म त नखाने,
मिठो मिठो?
खानु न।
ले त चाहन्छ छ
सोल्टिन बाबु, सोल्टिन
मिठो हो क्या? मिठो हुँदैन, मैले फर्स्ट टाइम
ल आमाले नि खाइदिनु भयो ल। घोट्टु घोट्टु मिठो छ।
खानु सबैले खास
मिठो त नतात्या दुध जस्तो हो।
दुध हो क्या,
नरिवलै पेलेको जस्तो छ त।
नरिवलले पेलेको त मसिन
अँ अझ यो फ्रेस हो क्या।
खोइ हाल्नु त कस्तो हुँदो रहेछ। नरिवलकै त्यो चौटा खा जस्तो हुन्छ कि।
मलाई त पानी तिर्खा लागेको।
कोकोनट मिल्क त हो यो। अनि हामीले दुध स्टिम गरेर बनाउने कफीमा हाल्ने यही दुध त हो।
अँ को खाने हो दुध?
खै थोरै थोरै मात्र।
कस्तो छ बुढो?
मिठो छ, मिठो छ, मिठो छ।
नाइस।
तिमी खाने हो? को खाने हो?
मिठो छ है।
सकियो पूजा। नमस्ते। एक्सपिरियन्स भनिदिनु।
अनि
खतरा छ त औँला त।
औँला हेरेर ओली केपी ओली
अनि त्यो खुर्रालाई फेरि पुवामा पकाएर खाइदिनु।
यसो गर्दा नि ओलीले।
मिठो हुन्छ झन् बनाएर खाँदा
फाइदा आफ्नो ज्यानलाई पनि फाइदा हुन्छ।
यो पो राम्रो छ त।
यो राम्रो हो त नि। यो त दिनलाई नि यो दिनकै यो खायो भने नि एकदम
त्यो प्रसादी चढायौँ नि हामीले, आधा ल्यायौँ आधा त्यहाँ चढायौँ नि। हो उसैको।
हो त नानी त्यहाँको बटुलेर यहाँ
ऊ आयो आयो आयो, यसलाई जुम गरी गरी हान्नु पऱ्यो क्या।
अनि 50 रुपियाँ गिलास है। अनि त्यो छोक्रा चाहिँ मिठाई बेला लान्छ।
अँ त्यो उसमा के त्यो बनाउँछ नि लड्डु
कहाँ गयो कहाँ गयो?
एकदम राम्रो हुन्छ। हामीले ल्याएर बनायो, पुवा बनाएर खाइदियो नि हुन्छ, पुलाउमा नि हुन्छ।
निस्किम अब निस्किम बिस्तारी बिस्तारी। हजुर
आमालाई यहाँको अब खावा हुन्थ्यो, खान पर्छ नि।
ए दुध खुवाउने हो बाबुलाई? ल दुध खुवाउनु अनि जाउँला।
हेलो।
यो दुईटा तक्लेहरू हुन्, दुइटैको कपाल छैन। ओए कहाँ हो?
यही हो,
कति छिटो कता कता पुग्छ है।
पातैमा हिँडिन्छ त।
5-5 रुपियाँ लिएर आएर रहेछ केटकेटी।
भइसक्यो, मैले दिइसकेँ।
होइन मलाई कस्तो पानी प्यास लाग्यो।
हजुरले त सन्चो न
मलाई कसैले आइसक्रिम खान दियो हुन्थ्यो, यहाँ जोगीलाई चामल दिएको भन्दा पनि बढी धर्म हुन्थ्यो।
त्यस्तो भयो, सन्चो नहुन लाग्यो कि।
अघि त्यहाँ लस्सी देखेर लोभ लाग्थ्यो, बजारमा खाएको लस्सी सम्झ्यो।
त्यहाँ त मिठो हुन्न कि। भट्ट भट्ट खानुभयो त पानी त बदली गरेर सक्नु भयो अरे सब। लाउनु पानी। आमाले पानी खानुभयो?
खाएन।
खानु, आमाले खानुहुन्छ पानी। थकी त ए नि त।
मान्छे
हल्का पानी खाएको अवस्था भन्नु।
हल्का पानी खाएको अवस्था।
अनि
पैसा पैसा पैसा
ए कस्तो शीतल हावा आयो। अब लाग्ने ड्याडी त्यहाँ माथि पुगिसक्यो, छिरिसक्यो भन्दै थियो।
कति आनन्द भयो होला।
कस्तो चिसो हावा है।
अब त पर्दैन।
भ्लग बनिरह भनिदेऊ त ल, के भन्ने रे? ए
छैन नि, क्या नि बाबु।
ल किन फेरि अँ भनेको भ्लगभरि निन्द्राकै कुरा मात्रै छ भनेको। यस्तै त हो। भगवती के हो र यो?
यस्तो गुलियो त्यहाँ खाने होइन
खैदिनु न त।
टोपी है।
हाम्रो घर नकै घरै
लो कहाँ भुइँमा भतक्कै बसिदिनु भयो त नि?
त्यो
ड्याडी चाहिँ पहिले आएर बसिदिनु भएको अरे क्या।
म गर्मी भएको कि मलाई
म त जानु भएछ क्या भित्र अनि।
कसले लिएर गएको
नरिवलको ढ्याउ त अहिले पाएको त।
अमिलो खानुभयो त।
होइन?
चक्लेट खाइराख्यो।
किन बस्छ चिसामा?
मिठो त तिमीलाई त मिठो भइहाल्छ नि यस्तो यस्तो कुरा त।
चिसोमा बस्यो अनि यहाँ त अब हावा आउँदैन
गर्मी भयो कस्तो अँध्यारो लाग्यो।
यो लट्की त्यो लट
अरू बाहिर चिसो थियो र है।
दुइटैमा
खुट्टा त कसरी फाल्दो रहेछ।
ठाउँ पाइएन त, कहीँबाट हावा आउँदैन।
ढोका लाउनलाई
अब यहाँ
आउँछ
आउँछ अब अहिले।
यहाँ
ए यहाँ आउँछ।
तेरो उल्टो
गुम्मो भएको है अन्त।
यहाँबाट आउँछ अब मरिहाल्छ नि त सिसा ऊ वहाँबाट आउँछ।
पहिला यस्तो फास्ट आएको थियो नि, सिसा आएको निस्क्यो।
ल
उता आउँदैन, यही साइडबाट मात्रै निक्लिहाल्यो।
के गयो? तँ निकाल न।
उ त्यो तान्न मिल्छ के?
के तान न। अब आउँछ के?
भयो भयो अब 10 मिनट त हो होइन।
सकियो।
तपाईँको बुहारी लड्ने खालको व्यक्ति पनि छैन। जति बेलाले नि चिप्लिँदैन कहिले।
के बनेको यस्तो छ्या?